के दुख्यो?
यसले झन् नराम्रो बनाउँछ होला।
लोकल मासु।
ल
यो खालिदियो अब त्यो तपाईँको।
गाई, रोटीलाई गर्मी भएछ छ, त्यही भएर फुल्लियो त रिसाएर यार। है, आगोमा राख्दै त गर्मी भएछ क्या हौ। अनि 2 in 1 के हो यस्तो, दुईटा किचन।
उहाँलाई के कहाँ ल्याउनु? एकजना त एलर्जी छ कि के हो हौ?
होइन के, अलि यस्तो निकाल्नु न। यहाँ उठाइदिउँ के हो। गाई भिडियो सुरु भयो। ए मासु मासु हेर्नु त, यो कजेलो कजेलो पाङ्रा फ्राई आगो, यसलाई आगो भन्छ ल। ओ लड्यो लड्यो लड्यो, लड्यो बटा लड्यो, दौड्यो त, ओ दौड्यो त। काफल त देखेँ कि ज्याम पारिहाल्नुपर्छ गाइज। यस्तो हेर्नु त, यहाँबाट काफल अनि म देख्यो, काफल र म देख्यो। गाइज पार्टी सक्यो, पार्टी सुत्यो, निदायो। के हो यो? के रे, खाउ खाउ लाग्यो? एकछिनमा खुवाउँछु ल। म त जाउँ। ल्यायो
अरू सबै छ,
प्याज टमाटर अदुवा भयो हुन्छ के?
धनियाँ चाहिँ छैन। अह
धनियाँ छैन, चाहिन्छ भने किन है। गाइज हेर्नु त, देख्नुभयो? अब मलाई हेर्नु एकचोटि, देख्नुभयो कि नै? यो चाहिँ हाम्रो नेपालमा बनेको अर्ग्यानिक सुरुङ। हेर्नुभयो? फेरि एकचोटि हेर्नु त, म देखाइदिन्छु ल। बट कहाँ हिँडेको? यो कसले बनाएको थाहा छ?
यो केपी ओली।
त्यो फेरि हावा कुरा गर्छ, दुर्गा प्रसाईले बनाएको होइन?
दुर्गा प्रसाई हो।
दुर्गा प्रसाईले बनाएको नि। गाइज हेर्नु, यहाँ काफल हेर्नु त, काफल त फेरि मलाई देख्नै हुन्न क्या गाइज। काफल त देखेँ कि ज्याम पारिहाल्नुपर्छ गाइज। कता थियो हेर्नु है गाइज। गाइज तपाईँहरूलाई काफल मिठो लाग्छ कि नै? लाग्दैन होला। म लास्टै मिठो लाग्छ भनेको यार, यस्तो मिठो छ क्या, हट। लास्ट मिठो गाइज काफल। हेर्नु त काफल, हेर्नु त, पुरा काफल भरि सब मसानहरूले खाइसकेछ क्या गाइज यार। थोरै मात्रै छ होइन, त्यही पनि ठिक छ। हेर्नु त काफल देखियो, यस्तो मिठो छ गाइज, मिठो। हेर्नु त कति ठुल्ठुलो, हेर्नु त काफल, यस्तो हेर्नु त, यहाँबाट काफल अनि म देख्यो, काफल र म देख्यो। को राम्रो देख्यो त काफल कि म? दामी दामी गाइज।
यो बाख्रा पनि चढ्नु लाग्यो त।
गाइज के हो, अहिले त्यो पुरा होइन लोकल भाले पकाउनलाई दाउरा त चाहिन्छ, दाउरा।
हो।
त्यही भएर हामी दाउरा खोज्न जानु लाग्यो।
दाउरा लिन जानु पर्यो।
ल गाइस दौड्यो त, ओए दौड्यो त।
ल
देख्नु भयो गाइस, यो मान्छे डराएर देख्नु भयो। हेर्नु यो गर्मीमा हेर्नु, यो लेदरको चाहिँ गर्मीमा किन लेदरको चाहिँ भाइ?
औ साँझ चिसो हुन्छ नि त, अनि त्यही भएर
यो कम बाटो छ पुरा हिरो, म भन्दा नि हिरो देखिने भन्छ क्या फेरि। यस्तो दाउरा खोज्न जाने
म आइहालेँ, म पनि बोलाउनु पर्छ।
गाई यार दाउरै छैन त भनेको यार, के हो बट्टा कहाँ छ दाउरा? यस्तो दाउराले हुन्छ यार, लाजाबाट नगरे अलिक ठुल्ठुलो यस्तो कोइला बन्नेवाला खालको। गाछ फेरि मलाई होइन एउटा कुरा डर लाग्छ क्या लास्टै, यसो जङ्गलमा पस्यो भने है कोही कपाल भेटिन्छ कि भन्ने कस्तो डाउट लाग्छ भनेको यार। फेरि कपाल भेट्यो भने त उनीहरूलाई भन्दा नि आफैलाई लाज भयो नि त, त्यही भएर अलिक नर्भस हुन्छु गाइस। हेर्नु त गाइस, तपाईँहरूलाई काफल खानु मन लाग्यो भने यता आउनु ल, कालु पाण्डे एवं डाँडा बबाल काफल पाइन्छ यहाँ। हेर्नु त भिर गाइस, यत्रो खोज्यो है दाउरै छैन भनेको यति मात्रै भेट्यो, यतिले पाक्छ त दुईटा भाले पाक्दैन होला है।
हेर्न सक्नुहुन्छ धेरै सानो रहेछ,
ऊ छि।
सानोलाई कति बेर बोलाउनु
आउँदै आउँदैन, उसलाई पनि भोक लागेको छ बिचरालाई। ल खस्यो भयो होइन,
यता राख्छु यता।
खस्यो, गुलीमुल्टे भइसक्यो।
यो अब चढ्दैन, काँडा पुगेको छ।
रगत
यो कस्तो चुकेको
त्यत्रो ठुलोले त्यो ऊ भयो चिलाएर।
ओ लड्यो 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 बेटा लड्यो। ओ
नपर्दिएको।
थोरै हो क्या त्यो, धेरै होइन।
कति धेरै कपडा बान्ने के दुख्यो?
दौडेला नि है,
खायो भाइ खायो।
पापै लाग्छ कि मैले पानी पछि काटेर गएको। कस्तो हाल्नु।
कहाँ पुग्यो ती मान्छे
कमेडी गर्नु न।
के गर्ने होला? हेर्न सक्नुहुन्छ उता चाहिँ यस्तो हाम्रो पछाडितिर हेर्न सक्नुहुन्छ पुरै गाउँ छ होइन। यो गाउँको नाम चाहिँ के हो अरे?
हेभेन डाँडा कालु पाडे।
कालुपाडे। कालु बाजेले चाहिँ यहाँ चाहिँ बसोबास गर्नुभएको थियो कि के गर्नुभएको थियो होइन, त्यही भएर यसको नाम चाहिँ कालुपाडे रहनु गयो।
मार्ला नि फेरि बालेन शाहले।
भलेन किन मार्ने नि त,
कालु पाण्डे भन्ने थाहा छैन, कालु पाण्डे भन्ने को हो थाहा छैन?
कालुपाडे पनि थाहा छ, त्यो पुरानो त्यो लडाकु हो नि त।
कालु पाण्डे को हो? अनि
अनि उहाँको चाहिँ यो नाम चाहिँ किन रहनु गयो त्यो भन्न खोजेको क्या मैले। पहिला चाहिँ हामी अब
कालु बाजेले
सानै थियौँ होइन, त्यतिखेरको कहानी हो।
ए तिमी सानो पनि थियौ? हो र, हो र, त्यो कस्तो नयाँ कुरा गरेको यार।
अनि ठुलो 81 कसरी हुन्छ त, हुँदैन होइन। पानी खाने पानी हो कि कहाँ खुट्टामा हाल्छौ पानी ल्याऊ,
अनि यो खुट्टा अनि यो त्यो फोहोर पानीले धुने छ,
अनि खुट्टा त धुनु के छ त अनि कालो कालो खुट्टा। मैले नाम चाहिँ यिनले चेन्ज गर भनेको क्या, कालो भाइको भ्लग्स राख भन्यो, माने।
मैले पनि त्यही भने।
कालु भाइ भन्यो त मजा आयो त।
आएन सबैले मुखमा झुन्डिन्छ, ओहो आज चाहिँ कालो भाइको भ्लग चाहिँ छुट्यो है, आज हेर्नु पर्यो है भन्ने हुन्छ नि त।
बरु सेतो भाइ राख भन नि यार, कालो भाइ र कालो भने के मजा आयो त? मजा आएन नि त।
अझ नाम चाहिँ नेक्स्ट अरे, नेक्स्ट।
ए कालु भाइ, कालु भाइ या त सेतो भाइ?
हेलमेट लगाएर टिकटक बनाइरहेको
हुन्छ ल काका, अहिले आएँ म,
रुममा हेलमेट लगाएन, पसिना पसिना, भाइरल हुने खुब रहर छ होइन? हेर पसिना आएको थियो,
छिटो
पसिना आएछ।
हो क्या, आयो भने हेलमेट लगाएर ल।
अरे एकछिन रोक न यार, बोल न, टाइम पास भएन के।
टाइम पास होइन कि ढिला हुन्छ पछि त्यही आउन। अहिले यहाँ गीत बनाएकै छैन, 3-4 टेक खाइसकेँ यार, दिमाग खराब भयो।
युनिक बनाएर चल्ने होइन नि त।
भट्टा युनिक बनाएर त हेर्छन् त मान्छे दर्शक तम्रो तिनीहरू
त्यही पनि तिमी अलरेडी भाइरल छौ त बड्डा।
भाइरल।
अनि 293 भ्युज गइसक्यो, त्यो कि त भाइरल छैन त।
रेडी?
ल रेडी।
त्यही चस्मा लगाएर।
ला फोटो खिचेछु बुढा।
है ठिक आउनुपर्छ है यो। पछि क्यारी बनाउला त यार त है फुल फुल वाइटमा हो क्या गर्ने भयो भिडियो।
ल रेडी।
ओ अब चाहिँ आगो बाल्नु पऱ्यो है। सबै खै त यार लाइट त छैन त, लाइट छैन त यता नजिक है। बोल्दैन त यो त ढुङ्गा फोहोर मात्रै आउँछ त हो, के हो बोल्दैन त यो। हामी चाहिँ अहिले ढुङ्गो युगमा छौँ होइन। अहिले नजिक जाऊ।
तिमी र त्यो पुण्य गौतम एउटै छौ है।
पढे लेखेको तर दिमाग नलागेको।
बल्यो बलेन नि। कसले भन्यो त ढुङ्गोले आगो बल्छ भनेर? पुरानो जमानामा बल्थ्यो, अहिले त बल्दैन। अहिले त यो बल्नलाई पनि हामीले 5 रुपियाँ खर्च गर्नुपर्छ आगो बाल्नमा सलाइमा। के गर्दै हुनुहुन्छ अहिले?
Guys, vlog आयो, vlog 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 vlog, welcome to vlog.
के गर्दै हुनुहुन्छ?
आज पार्टी क्या पार्टी, खुसी वाला पार्टी, भ्लग आयो।
बालेको सुटिङ गर्दैछ।
Happy vlog, happy vlog.
हाम्रो त आगो बलिसक्यो, हेर्न सक्नुहुन्छ, आगो बलिसक्यो। अब चाहिँ माथिबाट हाम्रो कराही अथवा डिबे राखेर चाहिँ भट्टाले चाहिँ चक्कु रेडी गर्न सकेका छन् होइन। अब चक्कुलाई एकदम मिलाउँदैछन् सही तरिकाले। अब त्यसपछि च्वाट्टै पारेर काटेर चाहिँ टाउकोलाई खुवाएर सुत्केरीले।
उदेदिउँ के हो?
कसको मजा हो यो?
अफिसमा जाने बित्तिकै भने हजुरले
कसको मजा हो भन्नु त गाइस यसो कमेन्ट गर्नु होला।
मेरो मोजा लगाइसकेको रहेछ अनि मैले साटम भनेको त अनि
यो चाहिँ बुढीको मोजा लगाएर आएर रहेछु मैले, हेर्न सक्नुहुन्छ।
मैले यो चाहिँ केटाको पनि
उतापट्टि चाहिँ बुढाको मुछ।
यताको पनि बुढीकै हो,
ओ के हो यस्तो?
बुढीकै हो।
दुईवटा खालको कतै
मेरो
यसो ढकन छैन खोज्छु कता खोज्दैन मैले।
यस्तो गरौँ नि त, म तिमीलाई यस्तो हानिदिन्छु, तिमी तलै जाऊ क्या।
तल सिधै गइयो भने त कस्तो हुने?
भाइरल झन् भाइरल भयो त,
पाएपछि मैले हेर्न पाएन भने के मजा आयो?
उहाँका स्वर्गमा गएर देखाउने।
हाम्रो चाहिँ अहिले कुखुराको चाहिँ कपडा खोल्दैछौँ होइन, हेर्न सक्नुहुन्छ।
चस्मा चाहिँ नखोल्छु हजुर।
चस्मा चाहिँ हामी खोल्दैनौँ, फेरि कुखुराको चाहिँ कपडा चाहिँ खोल्छौँ, चस्मा चाहिँ खोल्दैनौँ। भट्टा हौ भन न,
हौ
एकजना त एलर्जी छ कि के हो भट्टा हौ?
एलर्जी होइन क्या, अलि यस्तो निकाल न जराबाट, यस्तो यसरी होइन क्या, यसरी के यसरी निकाल्नु न बट्टा, उल्टोपट्टि निकाल, उल्टोपट्टि।
जराबाट कसरी
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
तलको आउनबाट यो यति चाहिँ आगोले त्यो चिसो भइसक्यो क्या।
त्यो चोपर, त्यहाँ चोपर निकाल्नु।
निन्द्रा लागिसक्यो।
ए आयो बट्टा, यो चाहिँ आयो भनेको कहाँ हेर्नु रोक न यता।
को त अरे? कुखुराको भुत्ला जलाउनु लाग्यो, ए हातको भुत्ला जल्यो नि त यार, के हो यस्तो? मेरो भुत्ला कति कमजोर यार, आगोलाई पनि सहन सक्दैन त हौ।
ठिक छ, राम्रो हो।
आइफोन किन भनेको मान्नु? बड्डाले त मलमासमा भ्लग स्टार्ट गरे। के बड्डा मलमासमा भ्लग स्टार्ट गरेर त फ्लप भयो भने त बर्बाद भयो नि त के।
के मलाई माछा भनेको थाहै छैन मलाई। के एउटा त गराउनु पर्ने त्यो चक्कु चाहिँ
कराउने उद्याउने भन्ने त्यो कर्याउने भन्ने हो।
उहाँलाई के कहाँ ल्याउनु?
ओ ओ यो त धुनु पर्ने रहेछ।
गाइस होइन, आन्द्राको पनि भुटन खानु पर्यो नि है। म चाहिँ आन्द्रा धुँदैछु ल। आन्द्रामा के हुन्छ थाहा छ नि है।
यसरी बन्च भइरहेको छ कि
गाइस भिडियो सुरु भयो। ए मासु मासु हेर्नु त, यो कजेलो कजेलो पाङ्रा फ्राई आगो, यसलाई आगो भन्छ ल। अब सुरु भयो, फ्राई हुन सुरु भइसक्यो ल।
लाग्यो अन्त भ्लग कसरी बनायो?
यसलाई ओनियन कटिङ पनि छ ल। गाइस तपाईँहरू होइन आगो फुक्नलाई यस्तो गर्छ ल, कहाँ त्यस्तो गर्छ, यस्तो हो यी। गाइस यस्तो गरेर बोल्दैन रहेछ, यस्तै गर्नु ल,
ऊ त्यहाँ ढुङ्गा लिएर आऊँ।
यसरी नै बोल्ने रहेछ नि त गाइस। गाइस हेर्नु त, यो के हो अनि त्यो के हो अनि 2 in 1 के हो यस्तो? दुईटा किचनवाला पार्टी भइरहेछ। यसलाई भुटुन भुटुन फ्राई है गाइस।
ए धोका लाग्यो दिनमा क्या त्यहाँ दुई दुईवटा ठाउँमा काम गर्ने भएर हो क्या। एक ठाउँमा त मिलाउनु थियो होइन।
गाइस होइन यस्तो छ क्या, अब के भन्ने है,
हड्डी कहाँ फाल्नु पर्छ?
कस्तो हड्डी चबाउने दाँत छैन।
गोजीमा राख्ने।
गाइस सुरु भइसक्यो त
कुकुर खै त?
कुकुर आएको दिने अनि
भुटन,
अनि कुकुर आएछ अहिले।
उता पाक्दैछ, मेन कोर्स उता पाक्दैछ होइन। ए भुटन सुरु भयो।
वे 6 बजीको
तिमी हिँड्दै गर नि त।
हामी खाएर आउँछौँ, सबै सकेर आउँछौँ, कराई ल्याइदिई पठाइदिउँ ल।
ल यसलाई तल मासु है, मासु पनि हो यस्तो गाइस होइन। अब काले भाइको ट्यालेन्ट के के छ बिस्तारै देख्नुहुन्छ है।
आफै काटेको हुन्छ।
भ्लग 100मा यस्तो हो क्या, फेरि भ्लग 100मा त खत्रैवाला ट्यालेन्ट देखाउनेवाला छु मैले होइन।
त्यो बिचमा रातो खोलेको जस्तो
भ्लग 100 डेवाला हुन्छ नि
खतरा फुल्यो यार।
गाउँमा यस्तो छ।
ए
के खुल्यो अरे?
फुल्यो क्या, फुल्यो
ए खुल्यो, म त खुल्यो सिन खुल्यो, खत्रै खुल्यो जस्तो।
नै फुल्यो। अब एकछिनमा त्यहाँ
कता राख्ने यहाँ?
गाइस। यो रोटीलाई गर्मी भएछ छ, त्यही भएर फुल्यो त रिसाएर यार है। आगोमा राख्दै त गर्मी भएछ क्या हौ,
गर्मी भयो कि रिसायो, रिसाएर नि फुल्लिन्छ।
रिसाएको गर्मी भएर रिसाए जस्तो छ यार।
साँच्चै नै हातले उ गर्दैन यस्तो फुल्यो, थाहै थिएन यार।
म त हातले भनेर अचम्म परेको कसरी बनाएको थिएँ।
भनेको रोटी कहाँबाट आयो भन्ने हुन्छ क्या, पिठो कहाँबाट आयो?
अब पिठो कहाँ, पिठोको तारिफ भइरहेको छ गाइस। यो दुर्गा प्रसाद जस्तो मान्छे यहाँ आज पिकनिकमा छन्।
यसले झन् नराम्रो बनाएको
लोकल मासु।
म भन परोठा खा।
ल गाइस होइन, सेफको रोटी हाले त कन्टिन्यू छ नि त, स्टाइल स्टाइलले होइन, कहिले थालमा कहिले उमा होइन, हातमा पड्काएर स्टाइल स्टाइल हाल्छ। अनि यो निकाला त अब यो सेफले हाल्ने तरिका हेर्नु ल, कसरी हाल्छ है हेर्नु ल। Chef fail, one more try, one more try. Fail fail chef fail. ल गाइस, ल गाइस, वान मोर। हेर्नु अब तावा खसाल्छु ल। ओए
खालिदियो अब त्यो तपाईँको यहाँ खिचिरहेको छु, यहाँ हाल भन्दै यहाँ हाल भन्दै घुमाएर
ल बस्यो। ल गाइस पार्टी सुरु। ल गाइस अब रेडी भइसक्यो, हाम्रो दाइलाई पनि यहाँ रेडी।
रेडी गरिसक्यो होइन।
ओ के हो यो त पुरै मेलामा आस्तो छ त हौ, यस्तो नि हुन्छ। बवाल छ गाइस, बवाल। अब पार्टी सुरु। गाइसहरू खाएको त फर्स्ट बाइटमा डायमन्ड पऱ्यो भने डायमन्ड पऱ्यो भने अर्कै हुन्छ क्या गाइस। यो चाहिँ लोकल होला, लोकल।
हाम्रो कता हो?
बिस्तारै।
हड्डी मात्रै, ऊ मात्रै क्या, हड्डी मात्रै है।
लोकलमा यस्तै त हो नि बाबा।
गाइस केही देखिएछ छैन होला है। हामीले पनि हड्डी त केही देखेकै छैन, झराम झुरुम गएर। उता सिन हेर्नु त गाइस, सिन के हो यस्तो? ओहो, उता सिन, यता म, बबाल छैन त।
म बोल्नु?
बोलो।
बबाल छ, बबाल छ।
बट्टा देखेको छैन फ्रेममा।
छैन।
हाँस्ने त दाँत देख्छ कि।
बरु बट्टाको दाँत चम्किन्छ हो राति। कालो मान्छेको दाँत।
हेरेर
त्यहाँ देखाउन।
बाबा ऊ त्यो
मासु यार वेस्ट भयो नि।
त्यसै ल्याएँ क्या, बिरामी भयो क्या?
एउटा गाउँको छैन छैन, बलपेन दिन्छु त।
त्यो त खान्छ होला अलि बाटोमै नराखेर पाखातिर
त्यो भएर ल्याउनु मन लाग्दैन क्या मलाई।
यतातिर राखिदिन्छ।
किन किन
सकेन के
तिमी खान्छौ?
भुल जान्छ घर भाउजूलाई।
कहाँ बुढीलाई यस्तो दिन्छ त।
ल भाइ सक्यो, टेस्टी टेस्टी। तर मासु अझ सकेन यहाँ, त्यहाँ त मासु अझै छ।
बाबा बाबा, प्लास्टिक प्लास्टिक
ल सक्यो होइन गाइस, अब यस्तै हो पार्टी इन।
प्लास्टिक हेर्छु न।
अब उठ्छु ल।
बिचमा बोल्छु।
ओहो धेरै खायो क्या हौ, तर उठेँ होइन। यतिको अब लोकल खाएपछि त आइहाल्छ नि इनर्जी होइन गाइस। त उठेँ म, फाइनली उठेँ, उठेँ क्या गाइस। पार्टी सक्यो, पार्टी सुत्यो, निदायो, अब सक्यो। अब गाइस भ्लग सक्यो ल।